दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले देशैभरि राजनीतिक सरगर्मी बढाएको छ। 165 वटै निर्वाचन क्षेत्रमा राजनीतिक दल तथा उम्मेद्वारहरू चुनावी अभियानमा होमिएका छन्। गाउँदेखि सहरसम्म राजनीतिक चहलपहल भत्तै बढेको छ। दलहरू प्रचार प्रसार नयाँ नयाँ शैली अपनाइरहेका छन्। निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गरेसँगै देशैभरि निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू मत माग्न व्यस्त देखिएका हुन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ छाडेर सर्लाही 4बाट उम्मेदवारी दिने निर्णय आफूले सोच विचार गरेर गरेको बताएका छन्। यसअघि 3 पटक चुनाव जितिसकेकाले काठमाडौँमा आफ्नो उम्मेदवारी सहज अवस्थामा रहेको उनको भनाइ छ। तर काठमाडौँ कि सर्लाही भन्ने विषय टुङ्गो नलागेसम्म अन्य दलहरूले समेत उम्मेद्वार चयन गर्न नसकेको उनको भनाइ छ। काङ्ग्रेसको सभापति भएपछि मधेसलाई नजोडी नहुने भएकाले आफ्नो जोड मधेसमा रहेको बताए। आफू मधेस नझरी काङ्ग्रेस ठूलो पार्टी बन्न नसक्ने थापाको बुझाइ छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नयाँ पार्टीहरूको कुनै गन्तव्य नभएको बताएका छन्। उनले राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै कहाँ जान हिँडेको नै थाहा नभएको बताए। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूमाथि सरकारले अपमान गरेको आरोप लगाए। कार्यक्रममा विवादित सेयर कारोबारी दिपेन्द्र अग्रवाल सहितका व्यक्तिहरू एमाले प्रवेश गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले नेता हरिबोल गजुरेल सहित 7 नेतालाई कारबाही गरेको छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा पार्टीको निर्देशन विपरीत बागी उम्मेदवारी दिएको भन्दै नेकपाले गजुरेल सहित 7 नेतालाई कारबाही गरेको हो। कारबाही पर्नेमा महेश्वर दाहाल, कुलप्रसाद केसी, मेजर राई, धर्मनाथ शाह, राजकुमारी शाह र जीवत शाह रहेका छन्। उनीहरू सातैजनालाई पार्टीबाट निष्कासन गरिएको नेकपाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गजुरेल सिन्धुली 2मा राजन दाहाल विरुद्ध महेश्वर दाहाल उठाएका छन्। नेकपाका नेता मेटमणि चौधरी विरुद्ध कुलप्रसाद केसी बागी उम्मेद्वारका रूपमा मैदानमा छन्। यसअघि उम्मेदवारी फिर्ता गर्न संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपालले निर्देशन दिएका थिए। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजसभाको एकताको क्रममा आफूले कुनै पदको बार्गेनिङ नगरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष घिसिङले आफू रवि लामिछानेलाई सभापति र बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै राजसभासँग एकता गरेको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोप सही नभएको बताएका हुन्। पार्टी व्यवस्थापनका विषयमा आफूले छलफल गर्दा राजसभाको शीर्ष तहबाट एकता भङ्ग भएको जानकारी आएको घिसिङले बताए। घिसिङ काठमाडौँ 3मा आफै अध्यक्ष भएको उज्यालो नेपाल पार्टीबाट चुनाव मैदानमा उत्रेका छन्। अर्थमन्त्री रामेश्वर खनालले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न नपाइने सीमा घटाइएको बताएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कको 61औं वार्षिक उत्सवको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले यस्तो बताएका हुन्। बैंक तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको भए पनि अझै समाधान हुनुपर्ने आवश्यकता रहेको मन्त्री खनालले बताए। उनले फिजिकल करेन्सीबाट भर्चुअल करेन्सीतिर र फिजिकल ब्याङ्किङ एक्सेसबाट भर्चुअल ब्याङ्किङ एक्सेसतिर जानुपर्नेमा जोड दिए। न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन र बिक्री वितरण गरेको भन्दै विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा दुईवटा खाद्य उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन गरेको अभियोगमा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 अनुसार मुद्दा दायर गरेको जनाएको छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले देशमा आगामी फेब्रुअरी हुने चुनावमा भाग लिन आफ्नो पार्टी अवामी लिगलाई वञ्चित गराएपछि बङ्गलादेश सरकारको कडा आलोचना गरेकी छन्। उनले निर्वाचनमा आफ्नो दललाई निषेध गर्नु परिवर्तनको नाममा गरिएको तानाशाही निर्णय भनेकी छन्। बङ्गलादेशमा आगामी फेब्रुअरी 12मा आम चुनाव हुँदैछ। र साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फ नेपालले आफ्नो पाँचौं खेलमा बङ्गलादेशलाई हराएको छ। थाइल्यान्डको ब्याङ्ककमा शनिबार भएको खेलमा नेपालले बङ्गलादेशलाई 4-1 गोलले हरायो। प्रतियोगितामा नेपालको यो दोस्रो जित हो। नेपाल यसअघि नै उपाधि प्रतिस्पर्धाबाट बाहिरिएको छ। लिग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा, एनएलजीको छ। NLG insurance.